ल्याएर पकाएर राख्थ्यो त्यो खाजा यति खाइसक्यौँ हामीले। हजुरलाई चाहिँ कतिखेर गर्नु जस्तो भएको थियो, किन दशमलव जोड्नु पर्यो यस्तो लभस्तरीसँग? मतलबै नगर्नु सकिँदैन।
मैले नमस्कार गरे होइन बुढी, हात जोडे मात्रै हो। कति रिसाइरहे तिमी, सधैँ रिसाइरहनु भएन नि।
ए म नरिसाएर हाँसिदिउँ, अलि राम्रो काम भइरहेछ घरमा है।
बुबा,
नमस्कार।
आमा, आमा, लिनुहोस् न, लिनुहोस् न,
हजुर खान्न म, चाहिँदैन मलाई।
त्यसो नभन्नुहोस् न, लिनुहोस् न।
गजब बुढी रहेछ त।
खान्न भन्छु कति
के भयो बुढा तपाईँलाई?
बिहान त धारामा जाँदाखेरि चिप्लेर लडेको थिएँ।
कत्रो भएर खुट्टा सुन्निया रहेछ।
तेरो फरियाद हुन जाँदा लड्या भन्न।
आमा, यो खानेकुरा हो, हजुरले किन फाल्नुभयो यसरी? खान्न भन्नुभएको भए भइहाल्थ्यो।
बाबु त चापचुप बस, यस्तो अलक्षिणे ल्याएको कोसेली खानु परेको छ र मलाई? म खानै नपाए पनि भोक भोकै मर्न तयार हुन्छु, यो जस्तो कुकुरेले ल्याएको के पनि खान्न। खाना नपाएका बाउ थिए, बाउले खाइहाले, चित्त बुझ्यो होला नि तेरो। देखाउन लिएर आएको रिस होइन, तँलाई अलिकति पनि लाज लागेन कोसेली खानुहोस् भनेर यहाँ लिएर आउनलाई? गाउँमा कुरा काटेर नाक मुख देखाइसक्नु छैन। हजुरले चाहिँ खानै पाउनु भएन होइन? कति बेला ल्याउली र क्वाप्प बुझो हाल्नु जस्तो भयो। मसँग चित्त नदुखा छोरा, यसले ल्याएको कोसेली कहिले नखाएको हो र? यसको माइतबाट ल्याएको कोसेली त जस्तो जे ल्याएको नि खाइदिएको थियो त्यो नि। त्यो बामपुर्खेको घरबाट ल्याएको चिज के पनि खानु छैन मलाई। खाना नपाएकाहरूले खाइसके।
अस्मिता, थाकेकी पनि छेउ, हिँड आराम गर।
बोकेर लैजान, बोकेर थाकेर आएकी छे, यति टाढाबाट आएको किन हिँडेर लान्छस्? देख्नुभयो होइन हजुरले पनि, चाटो जस्तो गर्छ। थाकेकी छौ हिँड भनेर लिएर गयो। अब।
विकास उठ न।
के भयो? ओहो आकाश दाइ नमस्ते।
नमस्ते।
अस्मिता, अहिले उता पल्लोपट्टि के हल्ला खल्ला आइरहेको, म त सुन्दै थिएँ, भुसुक्कै निदाइछु भने कस्तो।
विकास, त्यस्तो केही पनि होइन, तिमी चुप लाएर बस।
भाइ, घरायसी कुरा हो, अलिकति स्वर ठुलो भयो होला, त्यस्तो केही भएको होइन।
दाइ तपाईँहरूको घरायसी सल्लाह हो, यो बिचमा मैले केही बोल्न मिलेन। यो घरायसी सल्लाह कसरी मिलाउने तपाईँ आफै मिलाउनुहोस्।
बुढा, मेरो कारणले यत्रो झगडा भयो, तपाईँ केही चिन्ता नलिनुहोस् है, सबै म मिलाउँछु। विकास, आमा बुबालाई ढोगेर आउँछौ एकचोटि।
ल ल ल, टी सर्ट त खोलेर राखेको थिएँ, कता भयो? ए यहीँ रहेछ। ल म टी सर्ट लाएर गएँ त, ल अब के भन्नु त, ल जान्छु भेट्छु, कराउँछन् के गर्ने।
आमाले केही गाली गर्नुभयो भने चुप्पो लागेर आउने, मुख नलाग्ने फेरि।
ल ल ल, जे भयो नि सहनै पर्यो, अब के गर्ने तिमीले गर्दा।
अस्मिता,
हजुर,
तिमी पनि कपडा चेन्ज गर अब।
म पनि गर्छु। हजुरले यो टी सर्ट लगाएको धेरै भइसक्यो, अर्को टी सर्ट फेर्नु ल, म धोइदिन्छु आज।
बुढी चिया बनाउनु गएछिन्, अलि रिसाइरहन्छन्। कुन बेला चिया यिनले ल्याउने हो, आफूलाई चियाको तलतल लगाइसक्यो। खै यसो हिसाब किताब गरौँ। अब यो हैजाले पैसा लिइरहेको थियो, समयमा ल्याउँछु भन्थ्यो, आज 10 दिन बढी भइसक्यो, खोइ कुन बेला ल्याउनु हो? 22,000 दिनुपर्ने, यसको भर छैन।
बुवा दसैँ
ल ठिक छ ठिक छ,
खोइ त आमा कहाँ जानु? आमा देखिन त।
भान्सातिर गएछिन्।
त्यसो भए म किचनतिर गएँ त बुवा।
हस् बाबा,
यो बुढोलाई चाहिँ बेला नआएको बेला चिया खानुपर्छ भनेको, भात खाने बेला भइसक्यो।
आमा बुवा
ढोक गरी रे, के को नाता छ र मलाई ढोक गर्नलाई? कसको साइनाले मेरो खुट्टा समाउन आएको? लाज लागेन? आमा बनाउनु खोज्यो होला होइन? बुहारी लगेर त्यसलाई त छोरा मानिँदैन। कुन मुख लिएर आएको मेरो खुट्टा समाउन ढोग्नलाई? तँ जस्तो भतुवाले मेरो खुट्टा ढोग्ने? मन पवित्र हुन्छ होला? मैले यत्रो वर्ष राधे राधे भनेर राम राम भनेर नमस्कार गरेको भगवान्ले कति सराप दिनुहुन्छ होला तँ जस्तोलाई मेरो पाउ पर्न दिएँ भनेदेखि अगति हुन्छु नि म। राम्रो मुखले भनेको छ, मेरो किचनमा आउने र मलाई ढोग्ने, मेरो बुढो सोझो छ, त्यो सोझो बुढोलाई ढोग्ने अनि हाम्रो मन कमालो पाएर पगल्न नखोजे हुन्छ तँ जस्तो भतुवाले। गए हुन्छ आफ्नै घर, छोड्नै नसक्ने, सक्ने नभए बाँच्नै नसक्ने भए हाम्रा लखौरीलाई लिएर गए हुन्छ, यहाँ त्यसको आवश्यकतै छैन। अनि अर्को कुरो कान खोलेर सुन, मेरो छोरो आकाश स्वास्नी बिना बाँच्न सक्दैन भने त्यसलाई लिएर जा जा, हामी बुढाबुढी प्लस एउटा छोरी भए मलाई पुग्छ। जा गइहाल, अनुहार नदेखा, गइहाल, मलाई डिस्टर्ब गर्न नआइज, त झापट भेट्ला नि, गइहाल यसरी मान भनेको।
त्यसो नगर्नु।
त्यसो नगर्नुहोस् है, के गर्छस् तेरो अनुहार मलाई हेर्नु छ। गइहाल। ढोक गर्ने रे, त्यसको ढोकको मलाई खाँचो छ भनेको होइन। मलाई के गर्न खोजेको यो आकाशको लोग्ने छोराले? यो चियाले मुखमा झ्याम्म हानिदिन पर्ने छ, के गर्नु, त्यतिखेर बुद्धि पनि आउँदैन भन्छन् क्या, नेपालीको बुद्धि पछि आउँछ भनेर त्यस्तै छु म पनि। केमा लाउँदैन एउटा घोर्ले लाटो बुढोलाई चाहिँ।
मैले 2 महिना लिएँ भने 1 महिना दिएँ भने त त्यो दलाललाई दिनु जताततै भइहाल्यो नि। है
चिया लिनु, कति एक्लै बुदबुदाएर बसेको। हुन त इज्जतवाली बुहारीले मिठो जेरी ल्याएर कप्लक्क खुवाकी छ, अब यो चिया त टर्रो हुने होला, अब भए पनि ल्याएर दिएको, मिठो भए खानुस्, टर्रो भए फ्यालिदिनुस्।
कति रिसाएको बुढी, त्यसो धेरै रिसाउनु हुँदैन नि, तिम्रो प्रेसर बढ्छ, आफू बिरामी हुन सक्छौ, यसो रिसाएर बन्दैन नि काम। तिमीले दिएको मलाई डर दिए पनि तिमीले छोए छोए मात्रै नि मलाई जेसुकै दिए पनि मिठो हुन्छ। अब यो त हेरौँ है त,
भयो भयो, धेरै बहस गरिरहनु पर्दैन।
साह्रै मिठो रहेछ मेरो बुढीले बनाएको।
म बिरामी हुन्छु, मेरो प्रेसर हाई हुन्छ भनेर मेरो छोराले बुझिदिएको भएदेखि आज यो दिन देख्न पर्ने थिएन। हजुरको पनि खासै मलाई विश्वास छैन। मसँग ठिक्क पारेको छ, उता छोरा बुहारीसँग पनि ठिक्क पारेको छ।
उसले बुझोस् कि नबुझोस्, म मेरो बुढीले को मर्का म बुझिहाल्छु नि। म माया गर्छु त्यसलाई, त्यसले माया गर्नुपर्छ र? मेरो बुढी मैले पो माया, उसको आफ्नै बुढी माया गर्छ, त्यो बुझ न बुढी।
माया त गरिगयो नि, उसले बुढीको माया नगरेको भएदेखि त्यो अर्काको गाउँको, अर्काको ठाउँको, अर्काको मान्छे, अर्काको पोइ, छोराको बाउ बिहे गरेर कसैले आफ्नो घरमा लिए भएर अराउँछ? त्यति माया थियो भने मजाले बिहे गरेर आफ्नो स्वास्नी चाहिँ पठाइदिया भइहाल्थ्यो नि।
अहिलेको केटाहरू केही भर छैन बुढी, छोराले बुहारीलाई जेसुकै गरोस् मतलब नगर।
भयो,
आफ्नो बुढाको तिमीले ख्याल गर्ने, मैले बुढीको ख्याल गर्ने, त्यो हिसाबमा जाऊँ। हाम्रो बुढाबुढीको अर्कै आनन्दले बाँच्ने हिसाबमा जानुपर्छ क्या बुढी। हामी तिमी रिसाएर तात्यो भने बिरामी हुन पनि सक्छौ, प्रेसर बढ्छ, हरेक कुराको दुःख पाइन्छ हेर, त्यस्तोतिर लाग्यो क्या बुढी।
ल ल हुन्छ, ल ल चिया खानुहोस्, ल भइहाल्यो। हस्।
हस्, यति मिठो चिया बनाएर म खान्न त।
अस्मिता,
विकास, आमाले के भन्नुभयो?
तिमी गएर भेटेर आऊ भन्यो। बुवाले त केही भन्नु भएन, राम्रै मुखले ठिक छ भन्नुभयो, दर्शन गर्दा पनि केही पनि भन्नु भएन। आमाले त कुटौला जस्तो गरेर लम्टेर झम्टेर गर्नुभयो मलाई त।
हुन्देऊ विकास, आमाको मनमा पाप छैन, कहिलेकाहीँ गाली गर्नुहुन्छ, त्यसमा तिमी केही चित्त नदुखाऊ।
हो भाइ, हाम्रो आमा अलि छुची हुनुहुन्छ, पहिलोचोटि भेटेको नराम्रो लाग्यो होला, चित्त नदुखाऊ। आखिरी जति गाली गरे नि भित्र मनमा पाप छैन। हामीले पनि गल्ती गरेका छौँ नि। हामीले बिहे गर्ने बेलामा आमालाई एक वचन सोधेनौँ, आखिरी आमा हुन्, चित्त दुख्यो होला, त्यही भएर गाली गर्नुभएको हो, चित्त नदुखाऊ है।
हो विकास, आकाशले ठिक भन्नुभयो, हामीले बिहे गर्ने बेलामा केही सल्लाह गरेनौँ, त्यही भएर आमाले चित्त दुखाउनु भएको हो। यसमा टेन्सन लिनुपर्ने तिमीले केही पनि छैन।
बुढो कसको फोन आयो उठाइदिनु न।
खै मेरो यहाँ व्यस्त छु अनि तिमी नै उठाऊ, कसले गरे फोन?
हेलो, हजुर हुन्छ आउँछु। आउने त भनेको अलि यहाँ व्यवहार मिलिरहेको छैन। हजुर भेट्छु नि, किन नभेट्नु? हस् हस्।
त्यो कसले गरे फोन? कसलाई भेट्छु भने तिमी भन त फुलमाया।
हजुर होइन यहाँ साथी एकछिन भेटौँ न भन्छ, अनि ल ल भने
के को साथी? को साथी?
म एकछिन भेटेर आउँछु है।
कसलाई भेट्न जाने बुझ्नै गाह्रो छ यहाँ त।
अस्मिता, के भयो तिमीलाई?
केही पनि भएको छैन।
के पनि भएको छैन भन्छ, मुख पनि अँध्यारो छ, सधैँभरि घरभरि कल झगडा मात्रै भएको जस्तो देख्छु। कि म आउनुभन्दा अगाडि नै यस्तै हुन्थ्यो कि अहिले म आएपछि मात्रै हो? बरु हिँड, यो कल झगडामा बस्नुभन्दा बरु मेरै घरमा तिमी गएर रानी जस्तै गरेर बस।
विकास, के भन्दैछौ तिमी? तिमीले मलाई बिहे गरेर ल्याएको कि मैले तिमीलाई बिहे गरेर ल्याएको? मैले बिहे गर्नुभन्दा पहिले नै दुईटा बुढा मिलाएर राख्छु, तिम्रो घरमा बस्ने गरी बिहा गर्दिनँ भनेको थिएँ थिएन? मर्नु पर्यो बरु यही घरमा म मर्छु, तर यो घर छाडेर जान्न।
भाइ, तिमीले त्यसो नभन। मेरो बुढी यो घर छोडेर, मलाई छोडेर कहीँ पनि जान्नन्।
विकास, आकाशले ठिक भन्नुभयो, यो घर र आकाशलाई छोडेर म कहीँ जान पनि सक्दिनँ। मर्नु परे बरु म यही घरमा मर्छु, तर म जसरी पनि दुईटा बुढा मिलाएर एकै साथमा राख्छु। तिमी किन चिन्ता गर्छौ?
कसको फोन अब आयो? बुढीले यहीँ मोबाइल छोडेर गएछिन्। हेलो,
हेलो, फुलमायाजीको फोन होइन यो?
फुलमाया त बाहिर गइरहेका छिन्, यहाँ छैनन्। के कति कामले खोज्नुभयो होला?
फुलमायाजीले हाम्रो ब्याङ्कबाट 50 लाख रुपियाँ ऋण लिनुभएको छ, तर उहाँ अहिले फोन हान्दा फोन उठाउनु हुँदैन, सम्पर्क गर्दा सम्पर्कमा आउनु हुँदैन। त्यसैले आज हामी तपाईँको घरमा आउँदैछौँ।
हेलो बाबु, मलाई यो विषयमा केही थाहा छैन, म मेरो छोरालाई दिन्छु।
हुन्छ।
छोरा आकाश, तँ यहाँ आइज त।
हजुर बुवा, किन बोलाउनु भयो?
यहाँ ब्याङ्कबाट फोन आएछ बाबु, यो के के हो मैले बुझ्न सकिनँ, तिमी एकचोटि राम्रोसँग बुझ त बाबु।
ब्याङ्कबाट आएको? हेलो
हेलो,
हजुर नमस्ते।
हजुर नमस्ते।
के कति कामले फोन गर्नुभएको थियो?
हेर्नुहोस्, फुलमाया दिदीले हाम्रो ब्याङ्कबाट 50 लाख रुपियाँ ऋण लिनुभएको छ। त्यसको साउ त परै जाओस्, अहिलेसम्म ब्याज पनि तिर्नु भएको छैन। तपाईँहरूलाई यो जानकारी गराउँछु कि अबको 35 दिनभित्र तपाईँहरूले ब्याङ्कमा आएर साउ ब्याज सबै तिरिसक्नु भएन भने तपाईँहरूको घर हामी लिलाम गर्नेछौँ र कानुन अनुसार कारबाही पनि गर्नेछौँ। यति भन्नलाई फोन गरेको थिएँ। हवस् त, अहिले म फोन राखेँ।
के भयो बाबु, निराश देखिन्छौ नि? कि ब्याङ्कले के नराम्रो कुरो गर्यो क्या?
बुवा, हाम्रो यो घर त आमाले ब्याङ्कमा राखेर 50 लाख ऋण लिनुभएको रहेछ नि।
50 लाख
हो बुवा, अहिलेसम्म न सावा न एउटा किस्ता केही हाल्नु भएको रहन्छ। ब्याङ्कले भन्दैछ अबको 35 दिनभित्र सावा ब्याज सबै चुक्ता गर्नुहोला, नभएदेखि
हाम्रो जिन्दगी त डुब्यो नि त आमाले त।
कानुन बमोजिम कारवाही गर्छु भनेको छ। उसको कारवाही भनेको हाम्रो घर लिलाम गर्ने बुवा।
अब के गर्ने बाबु, उपाय त हामीले केही सोध्नु पर्यो बाउ छोरा भएर।
बुवा, सानो रकम होइन नि, 50 लाख, त्यहाँमाथि यतिका वर्षदेखिको सावा ब्याज कति भयो होला?
टन्नै भइसक्यो बाबु,
हाम्रो त बिजोग हुने भयो बुवा, हाम्रो यो घर छोडेर हिँड्नु पर्ला जस्तो छ।
अवस्था त्यस्तै बनाउले जस्तो यिनले। आमाले त हामीलाई नसोधिकन त्यसरी कसरी आँट आयो तिनलाई? एउटा सरसल्लाह गरेर गरे भए हामीलाई पनि चित्त बुझ्थ्यो। कस्तो आँट ल तिनको,
हामीसँग नगरे पनि बुवासँग त गरेको भए हुन्थ्यो। आमाले किन त्यस्तो गर्नुभयो?
मलाई नै अचम्म लाग्यो बाबु। त्यत्रो ठुलो रकम एक्लैले त्यसरी चाहिँ पैसा लिने आँट कसरी गरिने यिनले? सल्लाहबाट गरे भए जे गरे नै हामीलाई चित्त बुझ्थ्यो।
अहिले आमा आएपछि यो कुरा त सोध्नुपर्छ बुवा, सत्य हो कि झुटो हो कि?
अनि मात्र हामी कुरो गर्नु पर्ला, एकचोटि तिनैजना बसेर छलफल गर्नु पर्ला बाबु यो कुरामा त।
हुन्छ बुवा, हस्।
हाम्रो त जिन्दगी डुबाइहाल्यो नि अब उनले, साँच्चीको हो भने त।
अनिता कता हिँड्यो कि?
कता हुनु दिदी? तपाईँकै घरतिर आयो नि, तपाईँलाई भेट्न भनेर आएको थिएँ।
अनिता के भन्न हिँडेकी थियौ? यहीँ भेटिहाल्यौ, यहीँ भन न।
फुलमाया दिदी, मैले त तपाईँको बुहारीको सबै कुरा थाहा पाएँ नि। त्यो विकासले त तपाईँको सम्पत्ति खान पो आएको रहेछ नि त। अरू के के हो के के कुरा सुनेको थिएँ मैले त।
नकराउ, मलाई सुन्नु छैन। आफूले मोबाइलै घरमा बिर्सेछु।
बुढीलाई अलिकति उचालिदिउँ भनेर आएको, मेरो कुरै नसुनिकन गई।
बाउ छोरा सिरियस भएर बसेको छौ त, के हो बाउलाई? बोल्दैन नि। खोइ मोबाइल दिनु।
के भयो भनिदिउँ छोरा?
आमा, हजुरको मोबाइलमा फोन आएको थियो ब्याङ्कबाट। हजुरले हाम्रो घर ब्याङ्कमा राखेर 50 लाख ऋण लिनुभएको थियो, यो कुरा सत्य हो? ब्याङ्कले के भन्दैछ आमा, हजुरलाई थाहा छ? आजको मितिबाट 35 दिनभित्र भए जति सावा ब्याज सबै चुक्ता गरिदिनु होला, होइन भने हामी ब्याङ्कको नियमअनुसार हजुरहरूको घर लिलाम गर्छौँ भन्दैछ आमा। हजुरले 50 लाख पैसा निकाल्नु भएको हो त?
हो छोरा, मैले ऋण निकाल्नुको कारण चाहिँ यस्तो थियो, तिमी पनि सानै थियौ र बहिनी त झनै सानी। अब यो ऋणको लागि अगाडि बढाउने मान्छे मेरो कोही पनि हुनुहुन्थेन। बुवा साह्रै सोझो, उहाँलाई केही मतलबै छैन। तिमीलाई पनि पढाउनै पर्यो, हुर्काउनै पर्यो, बढाउनै पर्यो। त्यही भएर मैले 50 लाखै त ऋण निकालेको होइन बाबु, ब्याज जोड्दा जोड्दा त्यति भएको हो। तिमीलाई राम्रैसँग पढाएँ, राम्रै स्कुल पढाएँ, त्यहाँबाट रहेको अलिअलि पैसा जम्मा गरेर तिम्रो बिहा गरिदिएँ। अहिले पनि बहिनीलाई सहरमा होस्टेल राखेर पढाइरहेको छु। यो सब कसको लागि गरेको भने तिम्रै लागि गरेको। बहिनी राम्रो स्कुलमा पढाएर ठुलो मान्छे बनाउनु पनि तिम्रै इज्जत रहन्छ। र मेरो एउटा गल्ती भयो, मैले जे जस्तै भए पनि बुवालाई चाहिँ सोध्नै पर्थ्यो। त्यो चाहिँ मेरो अलिकति कमजोरी नै भएको हो, किनकि सोझो मान्छेलाई धेरै तनाव र टेन्सन किन दिनु भनेर मैले उहाँलाई नसोधेको हो। त्यो चाहिँ मेरो गल्ती हो। पैसा ल्याएर मैले अनावश्यक त केही खर्च गरेको छैन छोरा। तिम्रो पिठ्यौँ परी मैले एक कप चिया पनि खाएको छैन कहीँ गएर। अब एक सरो गरगहना भनेको त हामी नारीले लगाउनै पर्छ। र बुहारीलाई पनि धेरै गरगहना बनाइयो बिहेमा, एउटा सिक्री एउटा औँठी तिम्रो लागि पनि बनाइदिएँ। र बहिनीलाई पनि भोलि फलानाको बहिनी फलानाको छोरी भन्दा कसैले छि नभनोस् भनेर एउटा औँठी एउटा सिक्री बनाइदिएकी छु। होस्टेलबाट बारम्बार बिल आउँछ, बुवालाई पनि मतलब छैन र तिमीलाई पनि मतलब छैन। मैले कुनै दिन बहिनीको यसरी बिल आएको छ मैले सुनाइनँ। अब गर्दै जाँदा व्यवहार मिलाउँछु भन्दा भन्दै 50 लाख पुगिसकेछ। अझै पनि तिमीहरू बाउ छोरालाई यो तनाव दिन्न नै भन्ने थियो छोरा। अब कसरी समस्याको समाधान गर्ने हामी तिनजना मिलेर गर्नुपर्छ। अब नानीलाई पनि राम्रै स्कुल पढाइएछ, राम्रै सब्जेक्ट लिएर पढेकी छिन्, उनको पढाइ पनि राम्रो छ, बिचमा आएर टुटाउन मिलेन। यो घर त जसरी पनि मैले फस्न दिन्न। 50 लाख ऋण भनेको अहिलेको जमानामा खासै ठुलो होइन। अब थपन थपन हुन्छ, बरु यही गरगहनाहरू पनि बेचौँला, ऋण तिरौँला। धेरै तनाव नल्याउ छोरा, जे गर्नुपर्छ बिस्तारै अब मिलिहाल्छ होला नि। बुढो सरी, मैले हजुरलाई चाहिँ भन्नु पर्थ्यो, यसमा मेरो ठुलै गल्ती भएको छ। मैले हजुरलाई किन टेन्सन दिनु सोझो मान्छेलाई भने फेरि सोझो भनेर मैले हजुर सोझो भएको भएर मैले सोझोको फाइदा केही पनि उठाएको होइन। जति ऋण गरेको छु यही घरमा लगानी भएको छ। छोराछोरी पढाएँ, छोराको बिहे गरेँ, छोरीलाई होस्टेलमा राखेर पढाएँ। आजसम्म तपाईँलाई एक कल कहीँबाट फोन आएको थिएन। आज मैले मोबाइल घरमा छोडेर जानाले छोरालाई र बुढोलाई पिर भयो, त्यसमा माफ गरिदेऊ छोरा मलाई।
तिमीले मसँग माफ माग्नुपर्ने अवस्थै देखिनँ मैले। तिमी त एउटा महान नारी रहेछौ। जुन काम मैले गर्नुपर्ने थियो तिमीले सबै काम गरिरहेको छौ। मेरा छोराछोरीलाई पढाउने, विवाह गर्ने हरेक काम तिमीले गरिरहेको छौ। त्यो हुनाले तिमीले यो जे जति बैङ्कको समस्या छ हामी तिनैजना मिलेर सल्लाह गरेर कसरी समाधान गर्न सकिन्छ त्यतातिर लागौँला हामी। तिमीले कुनै चिन्ता गर्नु पर्दैन। मैले त उल्टो तिमीले काम गरेका ठाउँ के भयो कसो भयो भनेर सोध्नु पर्ने सोधिनँ, त्यसको लागि म क्षमा पाऊँ। तिमी महान नारी हो, त्यही भन्न चाहन्छु म। हेर बुढी, हो कि होइन त छोरा? ल भन त बाउ।
हो बुवा, आमा, बैङ्कले एकदमै कडा रूपले गाली गरेछ। एक हप्तामा हामीले यो 50 लाख सानो पैसा होइन, हामी जुटाउन सक्दैनौँ। सहरमै बस्नुपर्छ भन्ने के छ र आमा? गाउँमा हाम्रो घर छँदैछ, टहरै भए पनि महल सम्झेर बसौँला न, उहीँ गाई पालौँला, खेती गरौँला। तपाईँ टेन्सन नलिनुहोस्। हिजो पो म सहर बसेर पढेको थिएँ, घरको कमाइ थिएन र हाम्रो घर ब्याङ्कमा राखेर लोन लिनुपर्ने अवस्था थियो। अब मैले पढाइ सकेर आएको छु, म कमाउँछु नि। आमालाई खुसी हुने गरी यस्तै घर गाउँमा बनाइदिए भएन? अहिलेको टहरोलाई यही घर सम्झेर बसौँला न, किनकि हजुरको साथमा छोरो छ नि। टेन्सन नगर्नु आमा। है बुवा, गाउँ जाउँ ल।
हुन्छ छोरा, तैँले जे भनिस् राम्रैकै लागि भनिस्, ठिक हो। छोराछोरी छन्, मेरो बुढा छन् भनेदेखि यस्तो घर त हामीले बनाउन सकिहाल्छौँ नि। यसरी घरै छोडेर जानु पर्ला, घरै लिलामी होला भन्ने त मैले सोचेको थिइनँ। मैले बेला बेलामा किस्ता हाल्न नसकेको कारणले आज यो घर छोड्नुपर्ने भयो। ठिक छ, मलाई ब्याङ्कले चाहिँ 35 दिनभित्रमा चिठी आउँछ भनेको थियो। त्यसको चिठी आउनुभन्दा पहिला एक हप्तामै हामी घर छोडेर जाउँ। र उता बहिनीलाई पनि फोन गरेर भन्नुपर्छ, हामी त आफ्नै टहरो भए पनि महल सम्झेर बस्ने भनिस् तैँले। मेरो पनि यतिखेर दिमागमा त्यही आयो, गाउँ गएर गाई पालौँला, बाख्रा पालौँला, खेती छ खेती टन्न गरौँला, जे जस्तो छ त्यसैमा हामी खुसी हौँला। अनि अर्को कुरा, अस्मिता के गर्छ, हामीसँग जान्छ कि त्यो बामपुर्खेको घरतिर जान्छ? जे गर्छ जे गर्नुपर्छ तैँ गर। मेरो मुखले त्यसलाई गाउँमा फर्केर आइजिन भन्दिनँ र हिँड पनि भन्दिनँ। म भोलिबाटै यो सामानहरू प्याक गर्न थाल्छु। हामी आफ्नै पुर्ख्यौली घरमा जानुपर्छ बुढा।
हुन्छ बुढी।
हजुरले पनि कहिले नराम्रो नसोच्नुहोस् मलाई।
ए तिम्रो गल्ती नै छैन, मैले कहाँ त्यसो भन्छु।
मैले जे गरेको थिएँ हजुरकै परिवारको लागि गरेको थिएँ, मेरो व्यक्तिगत गरेको थिइनँ र मेरो मात्रै स्वार्थको लागि गरेको थिइनँ।
हो हो,
मैले अघि पनि भनिसकेँ, हजुरहरूलाई नसोधिकन गर्नु मेरो गल्ती हो, तर अनावश्यक त खर्च गरेको होइन। जति जे छ यही परिवारलाई खुसी राख्नको लागि गरेको थिएँ।
एकदम राइट छ बुढी, तिमीले गरेको, हामीले गर्ने काम तिमीले गरिरहेको छौ, तिमी महान नारी हो। मैले चाहिँ जहिले पनि त्यो सोध्छु।
बाबु छोरा त अँधेर मुख नला, आमाले किन यसो गरेछिन् भनेर सानो मन पनि नगर है बाबु। यो सबै गरेको तेरै लागि र बहिनीको लागि हो। कहिल्यै पनि यो मेरो अगाडि ठिक्क पारेर मनमा कालो मैलो चाहिँ नराख है छोरा।
हस् आमा, हजुरले धेरै चिन्ता नगर्नुहोस्। बुवा, हामी खुसी भएर गाउँ जानुपर्छ।
हस् बाबु,
आमाले भन्नुभयो नि अस्मिता के गर्छ भनेर, अस्मिता सँगै जान्छन् आमा। अस्मितालाई छोडेर त मैले कसरी जान सक्छु? हेर्नुहोस्, अस्मिता गइन् भने मेरो त्यो गाउँको टहरो पनि यो महलभन्दा धेरै झलमल्ल उज्यालो हुनेछ आमा। र रह्यो अर्को भाइ, उसलाई पनि सँगै लाने हो। उसलाई पनि सँगै लाने। हामीलाई खेती गर्दा भयो, गाई पाल्दा भयो, बाख्रा पाल्दा भयो, हरेक काम गर्दा उसले पनि सघाउँछ नि आमा। अब हजुरहरू त बुढाबुढी भइसक्नुभयो, अस्मिताले र मैले मात्रै कसरी काम गर्न सक्छौँ? ऊ पनि भयो भने हामीलाई साथ सहयोग हुन्छ। अस्मिताले खाना बनाउलिन्, हजुरहरूको सेवा गर्लिन्, हामी दुईजना मिलेर काम गर्छौँ नि आमा। जसरी हुन्छ हजुरहरूलाई खुसी पारौँला, सबैजना परिवार मिलाउँला, गाउँमै बसौँला, टहरैमा बसौँला, महलै सम्झौँला। आखिर सबैको मन मिल्यो, सबैजना राम्रो खुसी भयो भने हाम्रो टहरो नि महल हुँदैन र आमा, हुन्छ नि?
हुन्छ छोरो, छोरो कति मान्छस् है, कति बुझ्छस् है आमालाई। बुढो मैले अघि पनि हजुरसँग माफ मागिसकेँ,
होइन एकदम राम्रो कुरा गरेको।
होइन आमा?
मलाई यत्रो घरबाट छोडेर गाउँ लगी आमा फर्काएर नभने छोरा।
छैन आमा।
गर्दै लाँदा यस्तै हुँदो रहेछ। अहिले
छोराछोरीलाई तिमीले जे गर्यौ एकदम राम्रो गरेको छौ नि बुढी, तिमी चिन्ता नगर न।
आइमे मान्छेले व्यवहार गर्दा यस्तै हुन जाँदो रहेछ। मैले सकेसम्म त राम्रै गर्न कोसिस गरेको हो, गर्दा गर्दै कहाँबाट यत्रो भत्कोस लाग्न पुग्यो छोरा।
यसमा आमालाई केही दुःख छैन, दोष छैन आमा। यदि हजुरले खर्च गरेर मलाई सहरको राम्रो स्कुलमा नपढाउनु भएको भए मलाई यो बुद्धि आउँदैन थियो होला। आमाले पैसा कहाँ लानुभयो, के गर्नुभयो भनेर म हजुरसँग एकदमै झगडा गर्थेँ होला। हजुरले मलाई राम्रो शिक्षा दिनुभएको थियो र मैले हजुरले राम्रै काम गर्नुभएको छ भन्ने अहिले बुझेँ नि आमा। त्यसका लागि चिन्ता नगर्नुहोस्। बरु हजुरले चाहिँ चिन्ता के को लागि नगर्नुहोस् भन्दा तँलाई पढाउँदा, तेरो बिहे गर्दा मैले बसिराखेको घर छोडेर गाउँ जानु पर्यो तेरो कारणले भनेर चाहिँ चित्त नदुखाउनु होला आमा। यस्तो घर बनाएर हजुरलाई राख्नेछु।
हेर बुढी नरौ, हामी हाम्रो आफ्नो जुन सानो परिवार छ सबैजना हाँसी खुसी भएर जहाँ बसे पनि आफ्नो परिवार एकजना छुट्यो भने चाहिँ त्यो जति सम्पत्ति भए पनि काम छैन, चिन्तै चिन्ता हुन्छ। हामी सब परिवार हाँसेर आफ्नो गाउँघरमा बस्यौँ भने त्यहाँ ढिँडो खायो भने अमृत खाएको हुन्छ। यहाँ सहरमा घिउ र भात खायो भने एउटा मात्रै परिवार केही चाहिँ छुट्यो केही भयो भने त साह्रै चिन्ता हुन्छ नि बुढी। सम्पत्तिले मात्रै हामी ठुलो हुने होइन, सब परिवार मिलेर हाँसेर खायौँ भने त्यो हो नै सुख भने। जुन छोराले जे भन्यो एकदम राम्रो कुरा।
हेर्नुहोस् त आमा, बुवा सिधा भयो भने कति ज्ञानी हुनुहुन्छ। उस्तै मान्छे भइदिएको थियो भनेदेखि हजुरले यत्रो कारोबार गर्दा बुवालाई थाहा नदिँदा कति झगडा पर्थ्यो होला। हाम्रो बुवा नि कति ज्ञानी हुनुहुन्छ है, सबै कुरा बुझ्नुहुन्छ नि।
हाम्रो सम्पत्ति भने यही छोराछोरी होइन त बुढी, तिनीहरूको लागि हामीले गरे हो। हामीले गर्ने हाम्रो सम्पत्ति भनेकै छोराछोरी हो, सम्पत्ति ठुलो होइन नानी।
हजुरले बाहिर खुलेर त भन्न सक्नु भएको छैन, हजुरको भित्री मनमा त छ। बुढेसकालमा सहरै बसौँला, राम्रै लाउँला, मिठै खाउँला भन्ने थियो होला। तर गाउँ फर्किनु पर्यो आमा, त्यसमा चित्त नदुखाउनु होला।
ठिक छ छोरा,
हजुरलाई मर्ने बेलासम्म योभन्दा राम्रो घरमा भित्राएर राख्नेछु आमा।
ठिक छ छोरा। अब सकियो यो कुरा होइन। अब नानीलाई नि यही भनेर सम्झाउनु पर्छ। मैले तिमीहरूको लागि पढाइको लागि हो, तिमीहरूले राम्रो पढ्यौ भनेदेखि राम्रै काम गर्छौ भनेर मैले गरेँ हो। ठिक छ, यस्तो गर्दा हामीले गाउँमा पनि मनाउन सक्छौँ, तर हामी तिनजना नानीसम्म चारजनाको एउटै मन हुनुपर्छ, एउटै बुद्धि हुनुपर्छ।
एकदम ठिक हो बुढी।
मैले यति पढाइदिएको थिएँ, तिमीहरूलाई यत्रो ज्ञान आयो, बुद्धि आयो।
सम्पत्तिले हाम्रा यस्ता ज्ञानी छोराछोरी पाइन्छ र? ल भन त बुढी, यो शिक्षा दीक्षा राम्रो भएर त यिनीहरूले यस्तो हामीलाई चाहिँ कति राम्रो शब्द बोलिरहेको छ हेरौँ न छोराले।
नरुनु आमा, नरुनु आमा, अब हामी जाने तयारी गरौँ।
सद्बुद्धि भने यही हो।
हुन्छ बाबु, म मुख धोएर आउँछु छोरा, गरिब भन्दैन।
बुवा, हजुर पनि चित्त नदुखाउनु है।
होइन, त्यो त दोहोन बाटै छैन बाबु। बाबु हेर्नै हाम्रो सम्पत्ति हो, छोराछोरी भनेकै हाम्रो जे जति ठुलो सम्पत्ति भने त्यही हो बाबु।
ल हेर हाम्रो बिहाको फोटो हेर न कति राम्रो हेर त, आहा ल हेर दुवैको माला कति सुहाएको हेर न। फेरि आमाले यहाँ पैसा राखिदिनु भएछ, टोपीमा पनि रातो टिका लगाएको छ हेर त। ल हेर,
तर फोटोमा त तिमी भन्दा म धेरै राम्री देखेको छु नि, हेर त।
तिमी त राम्री भइहाल्छौ, रातो लुगामा झन् छोरी मान्छे एकदम सुहाउने नि त्यही हो। अनि
तिमी त ठ्याक्कै बच्चा पाउने जस्तो पुल्टुक्क पेट डल्ले न डल्ले देखाएको छ मभन्दा चाहिँ।
त्यो होइन, लुगा त मेरो पनि एकदम राम्रो सुहाएको पनि छ, अलिकति एउटा सेतो सर्टमा चाहिँ अलिकति यहाँनिर डोप डोप भएको भएर अझ राम्रो हुन्थ्यो। ल हेर अझ तिमीलाई त्यो छ नि यो उचाल्न नसके हेर नि त्यहाँ कति मोटी ढ्याउसी।
मोटी चाहिँ नभन है धेरै।
यो होइन अब मलाई मन परेर अब तिमी र म पहिल्यैदेखि लभ परे पनि हो, अहिले लास्टमा आएर भेट गर्नुभयो, त्यसको लागि धेरै खुसी छु। अनि हामी के होइन त सौरातिर जाने कि पोखरातिर जाने काली?
घुम्नलाई?
अनि के गर्ने त अब जतिखेर यहाँ जतिखेर टोकसोमा बसिरहन्छ घरमा, यसो एक दुई दिन मुड फ्रेस गरेर एक हप्ता जति घुमेर आउनु बाबा काली।
अनि आकाशलाई लाने कि के गर्ने त अनि?
हे लाठी जतिखेर आकाश दाई मात्रै कुरा। आकाश दाई अब यहाँ घरमा बस्नुहुन्छ, आमा बुवालाई हेर्नुहुन्छ, हामी उता सट्ट घुम्ने आनन्द दुला दुला घुमेर आउने नि।
अनि तिमी र म घुम्दा उसलाई चाहिँ नराम्रो लाग्दैन त अनि?
लाग्दैन दाई, त्यति तिमीले भनेको कुरा सबै मानिहाल्नुहुन्छ दाइले, तिमीले मिलाउनु फुर्केर खालि दाई दाई भनेको छ, आकाश भनेको छ।
अनि सुन न, फोटो मात्रै कुरा नगर।
ल हेर कति राम्रो फोटो हेर त, आहा। ल भन।
अनि मैले दुईटा बुढा बराबरी मिलाएर राख्छु, माया गर्छु भनेपछि त अनि तिनैजना घुम्न जानु पर्दैन?
पर्छ बाबा, त्यो पछि घुमौँला। अब 11 वर्षमा दाइसँग घुमिहाल्यो, अब अहिले एक हप्ता 10 दिनको लागि मसँग घुम न, अनि पछि भने पछि छँदैछ त। फेरि अब मेरो पनि अफिस जानुपर्छ, पछि त तिमी पनि घरमै बस्ने हो के अरे। अहिले चाहिँ पोखरा जाने कि सिमरा जाने कि कहाँ जाने, तिमी आफू चुज गर त।
हेर न, तिमीहरू दुईटा छेउछेउमा, म बिचमा, दुईजनाले मेरो हात समाउँदै समाउँदै हिँड्न पायो भने कति रमाइलो हुन्थ्यो भन त। अनि अरूले देख्दा को भन्दाखेरि मेरो दुईटा पोइ हो भन्न पाउँदाखेरि कति खुसी लाग्थ्यो मलाई भन त।
ल अरे दुबोको मान्छे कति त्यो त खुसी लाग्छ। हेर यो घुम्न जाने बेलामा चाहिँ अहिले हाम्रो कस्तो भने हनीमुन जस्तै हो कि।
कुरा गर के, कति मोबाइल हेरिरहेको।
ल ल ल यहाँ सुन न, अहिले एक हप्ता 10 दिनको लागि दाइ यतै घरमै बस्नुहुन्छ, हामी त्यहाँ घुमघाम गरौँ अनि बिस्तारै उताबाट घुमेर आउँ, रमाइलो इन्जोय गरौँ न। खोइ त इन्जोय केही छैन, खालि यता मात्रै कुरा नल्याउ न तिमी।
अनि घुम्न जाने पैसा कति छ तिमीसँग?
पैसाको लागि तिमी टेन्सनै नलिउ न।
न यही सिक्री बेचे नि हुन्छ।
सिक्री बेच्नु पऱ्यो अवस्थै छैन नि, एटिएम कार्ड घुसाएर चाहिँ आउँछ, हरेक छ अहिले, क्युआर कोड छ, ई सेवा छ। त्यो सिक्री बेच्नु पर्छ भने कस्तो सोच है तिम्रो कान्छु।
ल भनिहाल्यौ, अब म उहाँलाई नि कुरा गर्छु बुढोलाई, अनि आमा बुवालाई नि भन्नु पर्यो, अनि घुम्न जाउँला नि त है।
कन्फ्युज गराउनु। आमा बुवालाई त बुवाले त ठिकै मान्नुहुन्छ, अलि आमाले अलि नमान्ने होला, अलिक टेढी छिन् कि आमा, तिमी अब सासु आमा अलिक टेढी छिन्, अब के गर्नु।
टेढी भनेको आमाले धेरै कुरा बुझ्नुहुन्छ, कहिलेकाहीँ उहाँको प्रेसर हाई भएर यसो गाली गर्ने मात्रै हो।
गाली गरे नगरे अस्ति देख्यो नि ढोग्न जाँदा कस्तो लम्ते झम्ती गर्नुभयो, तिमीलाई अस्तिको कुरा मैले भने नि त।
कस्तो राम्रो है, दुईजना एकदम राम्रो आएर छ।
फोटो हेरेर कस्तो राम्रो छ। अनि के भयो दाइ पो आउनुभएको छ त।
बुढो बुढो के भयो,
के गरी भनौँ अस्मिता, यो हाम्रो घर छ नि,
के भयो घर?
मलाई पढाउन, मेरो बहिनीलाई पढाउन, हाम्रो बिहे गरिदिनुको लागि पैसा नभएर आमाले बैङ्कमा राखेर 50 लाख ऋण लिनुभएको रहेछ।
यो घर बैङ्कमा राखेको रहेछ,
हो अस्मिता,
तपाईँलाई थाहा थिएन योभन्दा पहिला?
थाहा थिएन। आज आमाले घरमा मोबाइल छोडेर जानुभएछ, बुवाले फोन उठाउनु भएछ। बुवाले केही नबुझेर मलाई भन्नुभयो, बाबु बैङ्कको फोन आएछ ला त भन्नुभयो। मैले कुरा गरेँ। कुरा गर्दा बैङ्कले भन्छ तपाईँले 35 दिनभित्र चुक्ता गर्नुहोस्, बैङ्कको नियमअनुसार, होइन भने तपाईँको घर लिलाम गर्छौँ भनेको छ। हो अस्मिता, हामीले यो छोटो समयमा 50 लाख पैसा जम्मा गर्न सक्दैनौँ। त्यो हुँदा मैले बुवा आमासँग सल्लाह गरिसकेको छु। हाम्रो गाउँमा घर छ, घर भन्नाले यस्तो पक्का घर होइन, टहरो छ। हामीले गाउँ जाने सल्लाह गरेका छौँ। हामी एक हप्तासम्ममा गाउँ गइसक्छौँ र तिमी भाइ हामी सबैजना गाउँ जानुपर्छ। उहीँ जाउँला, गाई पालौँला, बाख्रा पालौँला। गाउँमा हाम्रो जग्गा जमिन धेरै छ, खेतीपाती गरौँला।
के भने आकाश दाइ तपाईँले यस्तो, म पनि यो घरको सदस्य भइसकेँ नि, खोइ मलाई त केही कुरा पनि थाहा भएन। जहाँ 50 लाख भयो भने जहाँबाट जसरी गरेर भयो भने म बन्दोबस्त गरेर ऋण तिर्दिन्छु, तपाईँ चिन्ता नलिनुहोस्।
होइन भाइ, तिमी आएको धेरै समय भएको छैन यो घरमा। घरको सबै कुरा तिमीलाई थाहा पनि हुँदैन र तिमीले बैङ्कको ऋण तिरी तिरी हामीले यो घरमा बस्नु पनि हुँदैन भाइ। किनकि तिमी, म, अस्मिता भनेको एउटै भइसक्यौँ। हामीले गाउँमै गएर टहरैमा बसेर पनि खुसी भयौँ भने यो घरभन्दा कम्ती आनन्द हामीलाई त्यहाँ पनि आउँदैन नि। तर तिमीले पैसा तिर्छु, यहीँ बस्छु भन्न घमण्ड नगर है।
होइन म पनि यो घरको सदस्य त हो नि, तपाईँले के भन्नुभयो दाइ?
सदस्य त हो, तर तिम्रो एक रुपियाँ पनि चाहिँदैन। हाम्रो गाउँमा टन्न सम्पत्ति भनेपछि उहीँ गएर खुसी भएर बसौँ बुढा। खेतीपाती गर्ने, गाईबस्तु पालौँला, दुःख गरौँला। सहरमा बसेर मात्रै आनन्द खुसी मिल्दैन।
ठिकै छ, मैले के भन्नु, मैले गर्ने पर्ने सहयोग मैले गर्छु भनेकै हो। अब तपाईँहरूले पर्दैन हुँदैन गर्नु पर्दैन भन्नुहुन्छ, मैले के भन्नु सर?
तिमी जान्छौ नि गाउँ?
गाउँ त जान्छु नि, अब जानै परेपछि जानै पर्ने भयो, तैपनि सकेसम्म मैले दिँदा के हुन्छ त?
होइन भाइ, गाउँ जानु पर्यो भने चित्त नदुखाऊ। यहाँको भन्दा कम रमाइलो, कम खुसी हाम्रो गाउँमा छैन। यहाँको जत्तिकै रमाइलो छ, किनकि हामी सँगै भयौँ भने योभन्दा कम खुसी होला र? हुँदैन नि। मैले तिमीलाई राम्रोसँग बुझेको छु। हो ठिक छ, तिमीसँग पैसा छ, त्यो पैसा गाउँमै लगानी गरौँला न, गाईगोठ बनाउँदा लगानी गरौँला, गाई पाल्दा लगानी गरौँला, खेतीपाती गर्दा खेतीपातीमा लगानी गरौँला। किन टेन्सन गर्छौ?
हुन्छ, मैले त सक्नेसम्म मैले मेरो हुत्तीले मेरो उसले गच्छेले भ्याएसम्म सहयोग गर्छु भनेको हो। दाइले त्यसो भन्नुहुन्छ भने म के भन्नु त अब? ठिकै छ, तपाईँहरू सल्लाह गर्नु, एकछिन म बाहिर गएर आउँछु।
हेर अस्मिता, यत्रो समय सहरमा राखेँ, अब गाउँ लिएर जाँदैछु, पिर नगर है।
मलाई केही पिर छैन बुढो, हजुर जहाँ जानुहुन्छ त्यहीँ मलाई लिएर जानुहोस्। हजुर भएपछि मलाई केही चिन्ता छैन। हामी सानोमा पनि गाउँमै हुर्की बढी गरेको, घाँस दाउरा गरेको मान्छे हो। गाउँमा ढिँडो पिठो खाएर खुसी भएर तपाईँसँग बस्न पाएँ भने त्यही आनन्द आउँछ। आमा बुबा विकास तपाईँ भएपछि मलाई अरू केही चाहिँदैन। गाउँको धुलो माटोमा म त्यहीँ रमाउन चाहन्छु। केही टेन्सन नगर्नु, आमालाई बुवालाई पनि टेन्सन नलिनु भन्नु है।
हस् अस्मिता, एउटा कुरा विचार गर है।
के कुरा?
भाइले त भन्दैछ नि मसँग जति पनि पैसा छ भनेर, भोलि उसको पैसाको लोभले तिमीले गाउँ जान्न त भन्दिनौ नि?
त्यस्तो नभन्नु न, मलाई पैसा ठुलो होइन, मेरो लागि मेरो बुढो ठुलो हो। उसको एक रुपियाँ पनि पैसा नचलाउने। आमा बुबाले गाउँमा छर छिमेकी सबै चिन्नु भएको छ। उतै सर सापट गरेर गाई भैँसी पालौँला, खेती किसान गरौँला। अहिले त गाउँ गाउँमा पुरा तरकारीहरू लाउने सिस्टम पनि छ, तरकारी लाएर बेचौँला, त्यसबाट जीविका चलिहाल्छ नि। म पैसाको पछि लाग्ने केटी होइन बुढो, त्यस्तो पछि लाग्थ्यो भने 10-11 वर्षसम्म यसरी बस्दैन थिएँ म।
हो अस्मिता, उसले आश देखाउन सक्ला, गाउँको मान्छे गाउँमै रमाउँछ, छोडिदेऊ, हामी सहरमा बसौँला भन्न भन्ला, तर तिम्रो मन परिवर्तन नहोस् है।
यस्तो कहिले पनि हुँदैन। न म हजुरलाई छोड्न सक्छु न विकासलाई छोड्न सक्छु। हामी तिनजना भनेको एक भएर बस्नुपर्छ, तिनजना अलग अलग भएर बस्न सकिँदैन। यस्तो कुरा सोच्दै नसोच्नु।
ठिक छ अस्मिता, अब धेरै कुरा नगरौँ। आमाले पनि सामान तयारी गर्दै हुनुहुन्छ गाउँ जानको लागि। झोला कता हुन्, बोरा कता हुन्, सब प्याक गर्दै हुनुहुन्छ। बरु आमालाई सहयोग गर, हामी धेरै बेर बस्दैनौँ। हामी एक हप्तासम्ममा हामी गाउँ गइसक्छौँ, किनकि 35 दिनसम्मभित्र त बैङ्कले हाम्रो घर लिलामी गर्दैछ, हामीले कुनै हालतमा रोक्न सक्दैनौँ। त्यो हुँदा हाम्रो बन्दोबस्त पहिला गरौँ अस्मिता।
बन्दोबस्त के गर्नु, बैङ्कको मान्छेले हाम्रो यो सर सामान सबै लान दिन्छ र? यत्रो दराज छ, खाट छ।
होइन, हाम्रो घर मात्रै लिलाम हुने हो, हाम्रो सामान हामीले लान पाउँछौँ। धेरै कुरा नगर, अब सामान प्याक गर्नेतिर लाग्नुपर्छ।
हस्। आमा, आमा, हाम्रो घरमा यस्तो के भएको आमा? छोराले मलाई सबै कुरा भन्नुभयो। तपाईँ टेन्सन लिएर नबस्नुहोस्। हजुरको छोरा, म, बुबा सबैजना अब गाउँ जानुपर्छ। गाउँ गएर हजुर आनन्दले बसेर खानुहोला। घरभित्रको काम पकाउने, तुलाउने, लुगा धुने सबै काम म गर्छु आमा। हजुरको छोरा विकासले चाहिँ बाहिर काम गर्छन्। विकासलाई पनि हजुरले आफ्नै छोरा जस्तै गर्नु ल आमा।
यहाँ मेरो अगाडि आएर चेप्पा र घसेर मेरो मन पगल्न नखोज र मेरो मन फर्काउन पनि नखोज। तेरो अनुहार त मलाई एकछिन पनि हेर्नु परेको छैन र हेर्न मन पनि लाग्दैन। यो घर सत्यानाश पार्ने तेरो कारणले हो। त जस्तो अलक्षिणीले जे जे मन लाग्यो त्यही त्यही गरिस्, त्यही भएर तस नस भयो मेरो यो घर। स्वर्ग जस्तो पवित्र जस्तो परिवार मेरो अहिले आएर भात्ता भुङ्ग भयो। यो किन यस्तो भयो थाहा छ तँलाई? तँ जस्तो आफू खुसी हुनाले। तैँले हामीलाई एक वचन नभनिकन आफू खुसीले बिहे गरिस् नि, हो त्यस्तै मैले पनि एक वचन मेरो बुढालाई नसोधिकन आफू खुसीले ऋण भत्काएर मेरो छोरो यानि तेरो पोइलाई पढाउँदा, तेरो बिहे गर्दा, सारा गर्दा मलाई ऋण लागेको। सबै मिलेर बिहेको ऋण तिरौँला, पढाएको ऋण तिरौँला, राम्रो पढेको छ छोराछोरी जागिर खान्छन्, राम्रो गरौँला, राम्रो हुन्छ भएर म ठुलो सपना बोकेर बसेको थिएँ। तँ अलक्षिणीले बिचमा आएर के गरिदिस्, त्यो गठेरालाई ल्याएर भित्र्याइस्। त्यो हुने बित्तिकै मलाई बारम्बार ब्याङ्कबाट फोन आएर टच्चर दिन थाल्यो मेरो दिमागमा। हुँदा हुँदा आज मैले यो घर छोडेर हिँड्न पर्यो। मन्दिर जस्तो घर छोडेर घुम्दै फिर्दै के जाति भने जस्तो त्यही टहरामा मेरो बास। मैले दुःख गरेर यत्रो घर बनाएको के काम लाग्यो र?
आमा, नगर्नु गल्ती मैले गरेकै हो। दोस्रो बिहे गर्ने बेलामा हजुरलाई सोधिनँ, म पनि त्यस्तै बाध्यतामा थिएँ आमा।
ए
हजुर एकदम महान नारी हुनुहुन्छ। हजुरले बैङ्कबाट त्यत्रो लोन लिएर भए पनि हजुरको छोरा छोरीलाई राम्रोसँग पढाउनु भयो। छोराको नि कमाइ थिएन, यत्रो जेलसम्म पाल्नुभयो, सबै राम्रो गर्नुभएछ आमा। हजुरको यसमा केही गल्ती छैन। अब हामी सबैजना मिलेर गाउँमा बसेर खेतीपाती सबै गर्छौँ, वस्तुभाउ पाल्छौँ। फेरि यस्तो घर त पछि बनाउन सकिहालिन्छ नि आमा, किन चिन्ता गर्नुभएको?
हामी नभन्, तपाईँहरू भन्नु। त मेरो पुछार लागेर गाउँमा लरर आउने होइन, त र तेरो पोइ त्यो नागो त्यसकै घरमा जा
आमा, म हजुरको छोरो आकाश र हजुरलाई म छोडेर म कहीँ जान सक्दिनँ। मर्नु पऱ्यो नि बरु हजुरकै हातबाट मर्छु आमा। यस्तो कुरा चाहिँ कहिले पनि नगर्नु। कुट्नु पिट्नु बरु खानै नदिनु, तर हजुरहरूलाई छोडेर म कहीँ पनि जान सक्दिनँ आमा।
भनिदिइसकेको छ। मलाई नछोर, यहाँबाट गइहाल। सासू ससुरा सुत्ने कोठामा मुख देखाउन आउनु लाज लागेन तँलाई? गइहाल।
आमा,
मेरो घर हो, मेरो छोरो आकाश सुत्ने खाट हो, कोठा हो, मेरो छोराको दराज हो, सारा सम्पत्ति मेरो छोराको थियो। अझ हर कुन चाहिँ भत्तुवाले रजाइ गरेको छ। मेरो छोराको कोठामा मैले यसो हेर्नसम्म सक्दिनँ। जति बेलैमै त्यही भत्ता उत्तानो परेर डङरङ्ग कङ्गलीको ढिक्की लड्ने लडेर बसेको हुन्छ। कसरी सहेको छु, चोट माथि चोट परिरहेको छ, मेरो मुटुमा चट्याङ लागिरहेको छ, चट्याङ। यहाँ चेपर घर नआइज, जा भनेपछि गइहाल जा।
आमा, पहिला त छोरीभन्दा नि तेरो बढी माया लाग्छ भन्नुहुन्थ्यो, पहिलाको जस्तै व्यवहार गर्नुहोस् न।
छी, तँ जस्तोलाई पहिलाको व्यवहार गर्न सक्छु होला? तैँले पनि पहिला जस्तो व्यवहार गर्न सक्थिस् होला नि। तैँले एक वचन सहिस्, मलाई सोधिस्, कुनै न कुनै उपाय त मसँग पनि थियो होला नि।
आमा, मेरो गल्ती हो, मैले बिहा गरेँ, तर हजुरहरूको साथ सपोर्ट मैले केही पनि छोडेको छैन। म जस्तो पहिला थिएँ त्यस्तै छु, म अलिकति पनि फरक भएको छुइनँ आमा। गाउँ गएपछि सबै काम म गर्छु, हजुर बुबा र हजुर मजाले बसेर मात्रै खानुहोस्, हाम्रो अगाडि हाँसेर बोल्दै मात्रै पुग्छ आमा। हामी सबै काम गर्छौँ।
जा भनेपछि गइहाल।
म जान्न आमा।
गएर त्यो विकास हो कि विकास हो, उसको घुँडा समातेर टाउको समातेर बस। यहाँ मलाई छुँदै नछौ, गइहाल भनेको छ, मैले त निस्किहाल भनेको छ नि। मलाई यहाँ पिर परिरहेको बेलामा झन् पिर र बाधा थप्ने काम नगर त।
आमा, हामी छौँ नि, हजुरले यस्तो टेन्सन केही लिनु पर्दैन। हजुरको छोरा म भएर यो समस्याको समाधान सबै हामी गर्छौँ, हजुरले केही टेन्सन लिनु पर्दैन।
हो त थिइस्, त छस् भनेर मैले पनि ठुलो सपना देखेको थियो र एक भारी सपना, खुसीको सपनाको भारी बोकेर बसेको थिएँ। अब छैनस्, अब जे छस् त्यही गठेराको घरतिरको छस्, मेरो लागि छैनस्। मरिसकिस् मरिसकिस् मरिसकिस्, तेरो लागि म मरिसकेँ, मेरो लागि त मरिसकिस्। यो दुईतिर सिँदुर नहाल, नदेखा मलाई तेरो नौटङ्की।
आमा,
तेरो नौटङ्कीलाई हेर्नु नि छैन, तेरो शब्द सुन्नु पनि छैन। गइहाल गइहाल।
हजुरको लागि म मरे नि, मेरो लागि हजुर कहिले पनि मर्नुहुन्न आमा।
त्यस्तो नभन्नुहोस् आमा।
नबोल भनेपछि यो मेरो वचन मरिए चाहिँ मरिए।
एक दिन मेरो सासूलाई पहिलाको जस्तो मेरी आमा जस्तै बनाएर म मन फर्काएरै छाड्छु। गल्ती त मैले नगर्नु गरेकै हो। दोस्रो बिहे गर्ने बेलामा मैले सोध्न सकिनँ आमालाई। अब विकास, आकाश हामी तिनजना मिलेर घर खेती गरेर बुबा र आमालाई सुखै सुखमा राख्छु। एक दिन न एक दिन मेरी सासूको मन त फर्केला नि। हो आमा, मैले गल्ती गरेकै हो। 11-11 वर्षसम्म छोरीको दर्जा दिएर राख्नुभएको थियो। अहिले आमा र बुवालाई सल्लाह नगरिकन मैले बिहे गरेको हुनाले आज धेरै दुःख पाएको छु। आमाले आफ्नो सौतालाभन्दा नि बढी हेला गर्नुभएको छ। सायद मैले बिहे गरेरै होला। अब पहिलाको जस्तो मलाई माया सासूले कहिले पनि गर्नुहुन्न होला। सासु आमाको कुरा सुनेर बुढाले पनि छोड्ने हो कि? यो बिहा मैले बेकारमा गरे जस्तो लाग्यो। मेरो कुनै दिन सन्तान भइहाल्यो भने पनि कसैले स्वीकार्ला जस्तो लागेको छैन मलाई। बच्चा नपाऊँ भने पनि बच्चाको रहरले मैले बिहा गरेँ। बच्चा पाएँ भने पनि सासू ससुराले बुढोले वास्ता गर्छन् या गर्दैनन्। न गाउँ गएर पनि त्यही घरबाट फर्केर आउनु पर्ने हो कि म? कस्तो साह्रै अभागी रहेछु म त।